केही विचाराधीन थियो र विवाह गर्नवालाहरूको लागि पनि हैन। अब कोही कोही म जिन्दगीभरि विवाह नै गर्दिनँ भन्नुहुन्छ भने अब फरक कुरा हो हैन। अब परमेश्वरको बोलावट त्यो वरदान छ भने फेरि हरेकले विवाह गर्नुपर्छ भन्ने छैन। बाइबलमा हामीलाई थाहा छ हैन, कोही कोहीलाई विवाह नगर्ने वरदान पनि हुन्छ। त्यो बाहेक विवाह गर्नेवालाहरूको लागि पनि र विवाह गरिसकेका लागि पनि खासमा परिवार के रहेछ भन्ने कुरा हामी बुझ्छौँ। कहिलेकाहीँ कोही कोही मान्छेहरू देख्छु क्या हैन, परिवारमा एकदमै बेमेल हुने अनि झैझगडा गर्ने अनि त्यसपछि यति केयरलेस कि ए यस्तो जाऊ पर्यो गए जाओस् हैन, बिग्रे बिग्रोस्, भत्के भत्कोस्, मेरो के जान्छ भन्ने पाराले परिवारमा प्रस्तुत हुने कोही कोही व्यक्तिहरू यता कता हामी देख्छौँ। त्यो चाहिँ हामीले गर्नु हुँदैन, त्यसरी सोच्नु हुँदैन। अन्तिम श्वाससम्म पनि हामीले आफ्नो परिवारलाई के गर्नुपर्छ, एउटा स्वस्थ राम्रो र एउटा आशिषित परिवार मैले बनाउनु पर्छ। त्यसको लागि म कसरी सोच्नुपर्ने हो, कति प्रार्थना गर्नुपर्ने हो हैन, कति मेहनत गर्नुपर्ने हो हैन, कसरी अध्ययन गर्नुपर्ने हो, कुन प्रकारको प्रयास गर्नुपर्ने हो, हाम्रो अन्तिम श्वाससम्म नै त्यो प्रयास चाहिँ रहनुपर्छ। किनभने यो खालि हाम्रो रहरमा, हाम्रो इच्छामा, हाम्रो योजनामा बनेको कुरा होइन, यो त परमेश्वरले निर्माण गर्नुभएको कुरा हो परिवार। आमेन। अब हामी अलिकति उत्पत्तिको 22 अध्यायलाई अलिकति पल्टाइराखौँ अनि त्यहाँबाट अलिकति हामी कुरा गर्नेछौँ। अब यस्तो महत्त्वपूर्ण रहेछ परिवार भन्ने कुरा बुझिसकेपछि अब यस्तो स्वस्थ परिवार, एकदमै महत्त्वपूर्ण परिवार बनाउनको लागि के गर्नुपर्छ त भन्ने कुरामा एउटै प्रश्न चाहिँ के हो भने अब स्वस्थ परिवार बन्नको लागि चाहिँ मेरो विशेष जोड चाहिँ सुरुवात नै असल हुनुपर्छ भन्ने हो। एउटा परिवारको सुरुवात चाहिँ असल हुनुपर्छ भन्ने हो। मैले यो विषयमा धेरै पहिलादेखि धेरै किताबहरू अध्ययन गर्थेँ अनि मैले लगभग नेपालमा मेरो विचार हो, म गलत पनि हुन सक्छु, नेपालमा भएको परिवार सम्बन्धी, विवाह सम्बन्धी हैन, अनि बालबालिका सम्बन्धी, अब जवानहरूको सम्बन्धी, तिनै कुरा मिलेर परिवार बन्ने भएको कारणले गर्दाखेरि म धेरै किताबहरू पढेँ, धेरै किताबहरू अध्ययन गरेँ। अनि कहिलेकाहीँ भन्ने गर्छु, सायद अब नेपालमा लेखेको भएको हैन किताबहरू चाहिँ परिवार सम्बन्धी किताब चाहिँ सबै सके होला जस्तो लाग्छ। अहिले नयाँ नयाँ पनि निस्किन्छ बेला बेलामा, अनि त्यो पनि म यसो थाहा पाएँ भने, भेटाएँ भने मैले किनेर फेरि पढिहाल्छु, कति कुरा थपिँदै आउँछ। अनि मैले भन्ने गरेको चाहिँ के हो त भन्दाखेरि धेरैवटा अब यो फ्यामिली काउन्सिलरहरूले लेखेको किताबहरू छ हैन, काउन्सिलरहरू हुनुहुन्छ, अनि उहाँले भनेको कुरा चाहिँ परिवार स्वस्थ र एउटा आशिषित बनाउनको लागि, असल परिवार बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरामा प्राय मैले सबै किताबहरूमा के पाएँ भने विवाहपछि के गर्ने भन्ने कुरामा बढी फोकस। विवाहपछि यसो गर्यो भने राम्रो हुन्छ, उसो गर्यो भने राम्रो हुन्छ, त्यसरी चल्यो भने राम्रो, यस्तो व्यवहार भयो भने राम्रो हुन्छ, यस्तो प्रकारले हैन बोलियो भने राम्रो हुन्छ। विवाहपछिको कुराहरूलाई प्रायः जसो अलिकति जोड दिएको मैले पाएँ। तर अलिकति ल्याकिङ चाहिँ, अलिकति अभाव चाहिँ मैले के बुझेँ भने, के पाएँ भने हैन, स्वस्थ परिवार बन्नको लागि चाहिँ विवाहपछिको कुरामा मात्रै जिम्मेवार हुँदैन, विवाहभन्दा अगाडिको कुराहरू पनि हामीले सोच्नुपर्छ भन्ने प्रश्न जब मेरो मनमा आयो अनि त्यो पछि अगाडि चाहिँ के के हुनुपर्छ भन्ने कुरामा म धेरै विचार गरेँ, धेरै अनुभव पनि अरूको कुरालाई पनि हेरेँ, कति कुरा हैन रिसोर्सेसहरू मैले खोजेँ। त्यस कारणले गर्दाखेरि एउटा मेरो निष्कर्ष चाहिँ के हो त भन्दाखेरि एउटा स्वस्थ परिवार, एउटा असल परिवार, सुखी खुसी अथवा आशिषित परिवार बन्नको लागि विवाहदेखि मात्रै सुरु हुँदैन, विवाहभन्दा धेरै पहिलादेखि नै सुरु हुन्छ। अनि त्यसैमा निर्भर हुन्छ कि पछि गएर त्यो परिवार कस्तो बन्ने हो। पहिलादेखि नै, विवाहभन्दा अगाडिदेखि नै हामीले के गर्नुपर्छ, सोच्नुपर्छ, धेरै कुराहरूमा होसियारी हुनुपर्छ भन्ने मेरो एउटा निष्कर्ष हो। अब त्यसमा तपाईँले 22 अध्यायमा हेर्नुभयो भने त्यहाँ 22 अरे भन्नुहोस्, 22, 24 अध्यायमा है, यो इसाहाक र रेबिकाको विवाहको विषयमा। अब संसारमा नै अहिलेसम्म एउटा उदाहरणीय विवाह चाहिँ इसाहाक र रेबिकाको हो। अब्राहम होइन, हाम्रो विश्वासको पुर्खा अब्राहमको छोरा इसाहाक र रेबिकाको विवाह नै अहिलेसम्म संसारमा सबभन्दा उदाहरणीय एउटा विवाह हो, एकदम उत्तम, एकदमै असल विवाह। धेरै बाइबल विद्वानले पनि यो दाबी गर्नुहुन्छ है। अब हुन त यहाँ संसारमा कसको विवाहलाई मनाउँछन् प्रेम दिवसको लागि? के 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 होइन, ऊ के भन्छ, एउटा नोभेलहरू पनि छन् होइन, उपन्यासहरू, रोमियो र जुलियटको अरे होइन, अनि अरू के के अरे, को को छ नि संसारमा, अरू को को सुन्नु भएको छ? राम र सीताको अरे होइन नेपालमा, मुना मदन होइन। अनि अब त्यस्तो प्रकारको उनीहरूले लिन्छन्, तर अब त्यसको गुण अवगुण दुवै होला, केही होला होइन, कतिवटा गुण पनि राम्रो छ होला, तर सबै गुणले भरिएको संसारमा एकदमै उदाहरणीय एउटा नमुना विवाह चाहिँ इसाहाक र रेबिकाको नै हो। त्यसैले गर्दाखेरि यो इसाहाक र रेबिकाको कुराबाट हामीले एक दुईवटा कुरा हामी हेर्नेछौँ है। त्योभन्दा अगाडि यो स्वस्थ परिवार, अब स्वस्थ परिवार बन्नको लागि सुरुवात नै असल हुनुपर्छ। अघि भने चाहिँ विवाहभन्दा अगाडिको कुराहरू नै हामीले ध्यान दिनुपर्छ, त्यसमै हामी जिम्मेवार हुनुपर्छ है भन्ने कुरा। अब स्वस्थ परिवार भन्नाले मैले यहाँ के लेखेको छु भने, वास्तवमा स्वस्थ परिवार भनेको यस्तो हो जुन परिवारको आफ्नो परिवारमा समस्या आउने कारणहरूप्रति सावधानी अपनाउँदै आएको समस्यालाई प्रार्थनासहित बुद्धिमानी तरिकाले व्यवस्थापन गर्न सक्छ र यसको सही समाधान गर्न सक्ने क्षमता राख्छ, त्यो परिवार चाहिँ स्वस्थ परिवार हो। अघि सुरुमा पनि मैले भने, स्वस्थ परिवार भन्ने बित्तिकै हैन रुपियाँ पैसा प्रशस्त होस्, खान लाउनलाई प्रशस्त होस्, राम्रो राम्रो लाउन पाइयोस्, मिठो मिठो जे खान मन लाग्यो त्यही खान पाइयोस् हैन, काठमाडौँमा राम्रो घर होस्, अनि त्यसपछि गाडी होस् अथवा सवारी साधन राम्रो होस् हैन, श्रीमती राम्रो होस्, श्रीमान ह्यान्डसम होस् हैन, अनि त्यसपछि त्यहाँ एउटा परिवार के हुन्छ, खुसी हैन, सुखी अनि एउटा आशिषित परिवार हुन्छ भन्ने कुरामा प्रायः जसो हामीले सोच्छौँ। तर वास्तवमा अघि मैले भने जस्तै नै एउटा खुसी, सुखी र आशिषित परिवार बन्नको लागि संसारको भौतिक कुराले कुनै प्रभाव राख्दैन, कुनै अर्थ राख्दैन। हो, हुन त फेरि त्यो चाहिँदैन भनेको होइन, त्यो चाहिन्छ, तर तपाईँ वास्तवमै एउटा खुसी, सुखी र आशिषित परिवार बन्नको लागि त्यो बाधा हुन सक्दैन, यदि हामीले जान्यौँ भने, बुझ्यौँ भने। त्यसैले मैले के भनेको छु भने, त्यो सोच्ने भएको कारणले गर्दाखेरि एउटा स्वस्थ परिवार भनेको चाहिँ यस्तो हो, परिवारमा केही समस्या आउँछ, समस्या चाहिँ आउँछ है, त्यो ध्रुव सत्य हो, मैले भन्ने गरेको छु। समस्या त कहाँ मात्रै आउँदैन रे, चिहानमा मात्रै आउँदैन रे है। समस्या चाहिँ चिहानमा मात्रै, मरेर गएपछि मात्रै समस्या आउँदैन रे हैन। समस्या चाहिँ जहाँ पनि छ। अब यो संसारै समस्याको जाल हो, समस्याको पोको हो भनेको छ। कहिले मैले भन्ने गरेको चाहिँ समुद्रमा जाम्मै हाम फालेर मलाई पानीले नछोस् भन्न सकिन्छ? यदि त्यो भन्छ भने त्यो हाम्रो ठुलो मूर्खता हुन्छ। हामी संसारमा भएको कारणले गर्दाखेरि संसार एकदमै समस्याको जन्जाल छ। काहीँ न काहीँ कुनै न कुनै बेलामा कुनै न कुनै प्रकारको समस्या आउँछै आउँछ, त्यो वास्तविकता हो। तर कहिलेकाहीँ मैले भन्ने गरेको छु फेरि त्यो समस्यामाथिको विजय चाहिँ अर्को सत्य हो, समस्यामाथिको विजय निश्चित हो, बुझ्नुभयो? त्यसैले गर्दाखेरि समस्या आउँछ, तर त्यो समस्याले बुद्धिमानी तरिकाले कसरी समाधान गर्ने, परिवारको समस्या अथवा व्यक्तिगत समस्या कसरी त्यसलाई समाधान गर्ने भनेर बुद्धिमानी एउटा सावधानी भएर त्यो समस्याको समाधान गर्ने एउटा क्षमता राख्छ, त्यो चाहिँ स्वस्थ परिवार हो। आमेन।
जति पनि समस्या आउँछ त्यसले बुद्धिमानी तरिकाले त्यो समस्याको समाधान गर्यो भने त्यो परिवार स्वस्थ परिवार हुन्छ, त्यो परिवार जहिले पनि खुसी हुन्छ। हामी त जहिले पनि पीर चिन्तामा पिरोलिएको कारण के हो? त्यो समस्याले हामीलाई पिरोलिरहन्छ, त्यो समाधान निकाल्नै सक्दैनौँ। कहिले हामी त्यो समस्याभित्रै रुमलिरहन्छौँ, कहिलेकाहीँ त्यो समस्यासँगै टुबुल्की मारिरहन्छौँ। कहिलेकाहीँ मैले भन्ने गरेको चाहिँ कहिलेकाहीँ समस्याको समाधान गर्नको लागि कहिलेकाहीँ त्यो समस्याबाट हामी बाहिर आउनुपर्छ। हामी चाहिँ यो मेरो समस्या छ, त्यो मेरो समस्या छ, यस्तो छ, उस्तो छ, गर्न सकिनँ, यति त्यो समस्याभित्रै डुबेर बस्छौँ, त्यहाँबाट त्यो समस्याको समाधान हामी देख्नै सक्दैनौँ। कहिलेकाहीँ हामी त्यो समस्याबाट अलग भएर बाहिर आएर त्यो समस्यालाई हेर्न सक्नुपर्छ अनि समाधान निकाल्न सकिन्छ। अब तल समस्याको परिवारमा समस्याको विषयमा छ होइन, त्यहाँ अलिक बृहत गरौँला। मैले भने चाहिँ स्वस्थ परिवार भन्ने चाहिँ के हो त भन्दाखेरि चाहे आर्थिक होस् होइन, चाहे भौतिक होस्, चाहे आत्मिक होस्, कुनै पनि प्रकारको समस्याहरू आउँछ नि, त्यो आउँछै आउँछ। कहिल्यै पनि समस्या नआओस् भनेर हामी सोच्नु मिल्दैन। कहिल्यै पनि मलाई समस्याले नछुओस् भनेर कल्पना गर्न सक्दैन। कुनै न कुनै तरिकाले कुनै न कुनै समय आउँछै आउँछ समस्या, त्यो वास्तविकता हो। त्यो समस्यालाई कसरी समाधान गर्ने, त्यो समस्यालाई कसरी निर्मूल गर्ने, त्यो समस्यामाथि कसरी विजय लिने, चाहे परिवारको होस्, चाहे व्यक्तिगत, चाहे मण्डलीको, आत्मिक, आर्थिक, भौतिक सबै कुरा बुद्धिमानी भएर समाधान गर्ने क्षमता राख्छ भने त्यो चाहिँ स्वस्थ परिवार हो है। र स्वस्थ परिवारको लागि के हुनुपर्छ? असल सुरुवात हुनुपर्छ। अघि पनि मैले भने सुरुवात विवाह के अरे परिवारको सुरुवात चाहिँ कहाँबाट हुन्छ? विवाहद्वारा नै हुन्छ। त्यसैले तपाईँको परिवार कसरी सुरु भयो भन्दाखेरि प्रश्न के आउँछ? तपाईँले कस्तो प्रकारको विवाहद्वारा परिवार सुरु गर्नुभयो भन्ने प्रश्न नै हो। तपाईँ चोरेर विवाह गर्नुभयो र परिवारको सुरु गर्नुभयो कि खोसेर विवाह गरेर सुरु गर्नुभयो कि होइन, तपाईँले भगाएर गर्नुभयो कि मण्डलीको प्रार्थना अगुवाहरूको सल्लाहमा होइन आदरपूर्वक तपाईँले पवित्र विवाह गरेर सुरु गर्नुभयो? त्यो नै हो प्रश्न चाहिँ। तपाईँले कसरी सुरु गर्नुभयो परिवार, त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ। अनि यदि खराब तरिकाले तपाईँको परिवार सुरु गर्नुभएको छ भने 100मा 100 त भन्दिनँ होइन, अब परमेश्वरमा असम्भव केही पनि छैन, परमेश्वरमा क्षमा पनि छ। त्यस कारणले गर्दाखेरि काहीँ हामी अन्जानमा चुक्यो होइन, परीक्षामा परेर होइन गलत तरिकाले सुरु गरेको भए पनि फेरि परमेश्वरमा सारा हृदयले होइन हृदयले तोडेर गयौँ भने परमेश्वर क्षमा गर्नु भने फेरि रिस्टोरेसन चाहिँ सम्भव छ। तर संसारमा त त्यो बिचरा त्यो परमेश्वर चिनेकै छैन, कसरी त्यो सम्भव छ र? त्यसैले गर्दाखेरि मैले 90 to 95% खराब तरिकाको विवाहद्वारा परिवार सुरु गर्नेहरूको 90 to 95 होइन 90-95% को जोडीहरूको विवाह अथवा परिवार चाहिँ टुटेको फुटेको र भत्केको नै हामी देख्छौँ। तर एकदम आदरपूर्वक असल तरिकाले विवाह सुरु गर्नुभयो भने त्यो परिवार पछि गएर पछिसम्म पनि असल हुन्छ। त्यो कारणले गर्दाखेरि यति महत्त्वपूर्ण परिवार के हुनुपर्छ? स्वस्थ हुनुपर्छ। त्यो स्वस्थ परिवार हुनुको लागि सुरुवात असल हुनुपर्छ। त्यो परिवारको सुरुवात चाहिँ असल हुनुपर्छ। अब त्यो सुरुवातको एउटा चरणबद्ध कुराहरू छ, त्यहाँ जानुभन्दा अगाडि एउटा कुरालाई म जोड दिन्छु, विशेष गरी जवानहरू, तपाईँहरूले आफ्नो विवाहको लागि कति सोच्नुहुन्छ, कति मनन गर्नुहुन्छ? सोच्दाखेरि तपाईँले के सोच्नुहुन्छ? सायद रुपियाँ पैसा चाहिन्छ हैन, विवाहमा लुगा किन्नु पर्यो, अब अहिले सुनहरू लगाउने चलन छ हैन, एउटा चिनो त साट्नु पर्यो, खाना खानु पर्यो, मण्डली परिवारलाई, नाता आफन्तलाई। अब हाम्रो क्रिस्चियनमा पनि जन्तीको कन्सेप्टहरू आइराखेको छ हैन, अब पहिला पहिला जन्ती थिएन हैन, अब त्यो टोटल्ली गलतै हो त नभनौँ हैन, जनताहरू आउँछन् होला, खाना खुवाउनु पर्यो हैन। धेरैचोटि त्यो कुरामा हामी सोध्छौँ, त्यो कुरामा हामी समय हामी लगाउँछौँ, धेरै हाम्रो समय त्यसमा हामी खर्च गर्छौँ। त्यो कुरामा धेरैचोटि त्यो कुराको लगानीको विषयमा हामी धेरैचोटि सोध्छौँ। तर आज म तपाईँलाई अनुरोध गर्दछु, जोड दिएर भन्छु, तपाईँहरूले सबैभन्दा बढी लगानी चाहिँ प्रार्थनामा गर्नुहोस्। तपाईँले आफ्नो विवाहको लागि होला रुपियाँ पैसाको लगानी गर्नु पर्ला, हैन, खाना खुवाउनु पर्ला, त्यहाँ पैसा चाहिएला, लुगा किन्नु पर्ला, सुन चाँदी चिनोहरू केही गर्नु पर्ला, हैन, केही तिथि विधि विधानहरू केही पुर्याउनु पर्ला, त्यसको लागि केही लगानीहरू चाहिन्छ होला। तर त्योभन्दा ठुलो लगानी चाहिँ प्रार्थनामा हुनुपर्छ है। सबभन्दा बढी तपाईँको समयको लगानी चाहिँ, सबभन्दा ठुलो तपाईँको लगानी चाहिँ केमा हुनुपर्छ? प्रार्थनामा हुनुपर्छ है। अब यो इसाहाक र रेबिकाको एउटा उदाहरण हेरौँ। वास्तवमा इसाहाक र रेबिका एउटा उदाहरणीय विवाह हुने कारण त्यो हो कि उनीहरूले धेरै प्रार्थनाको लगानी गरे। म धेरैचोटि हैन, कतिजना यहाँ पनि हुनुहुन्छ होला, कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि मैले भन्ने गरेको छु, विवाहको लागि तपाईँले धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ है। जब तपाईँको उमेर पुग्छ, अब कानुनी रूपमा, नैतिक रूपमा हैन, जब उमेर हुन्छ, अब विवाह गर्ने समयहरू अब नजिक आउँदै हुन्छ, तपाईँले सबैभन्दा बढी चाहिँ प्रार्थना गर्नुपर्छ। तपाईँले भन्नुहोस् परमेश्वरलाई, प्रभु हैन, तपाईँले मलाई तपाईँले जुटाउनु भएको एउटा असल सहयोगी जोडी मलाई जुटाइदिनुहोस्, मलाई देखाउनुहोस्, मलाई दिनुहोस्। कहिलेकाहीँ तपाईँ परमेश्वरसँग आफ्नो व्यक्तिगत कुरा गर्न सक्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस् न भन्नुहोस् हैन, यति पढेको भए मलाई राम्रो लाग्ने थियो प्रभु, हैन, अनि यस्तो खालको भए राम्रो हुने थियो, यस्तो हैन चरित्र भएको, यस्तो बानी भएको, हैन। कहिलेकाहीँ डिटेल रूपमा पनि तपाईँ जान सक्नुहुन्छ। पहिला पहिला हामीलाई बाइबल कलेजमा त्यसरी पनि सिकाइन्थ्यो हैन। जब फाइनल इयर हुन्छ नि, त्यसपछि चाहिँ उमेर पनि पुगेको हुन्छ, यदि तपाईँले विवाहको लागि प्रार्थना गर्नु भने कसरी गर्नुहुन्छ, तपाईँले एउटा नमुना देखाउनुहोस् भनेर हामीलाई नमुना लेख्न लगाउँथ्यो हैन। अनि यति अग्लो, यति मोटो, यति होचो हैन, अब गोरो हैन, गोरो, अब कालो, सेतो के हो हैन, कति पढेको हैन, कस्तो खालको, अब्राहम जस्तो, रुथ जस्तो हैन, कस्तो एउटा बाइबलले उदाहरणहरू दिएर यस्तो यस्तो चाहिँ म प्रार्थना गर्छु भनेर सबैलाई देखाउनु पर्थ्यो। त्यो पनि एउटा सिक्ने कुरा नै हो हैन। तपाईँलाई म बताउन चाहन्छु, तपाईँले कहिलेकाहीँ यसरी डिटेल रूपमा तपाईँ प्रार्थना पनि गर्न सक्नुहुन्छ होला, आवश्यक कुराहरूलाई हैन। हिजो कसले पो भन्दै थियो हैन, विवाहको कुरा गर्ने बित्तिकै सुन हेर्न, सुन कहाँ पुग्यो भनेर प्रश्न गरेर कसले पो भनेको, बाबु बिहा गर्नु है भन्दैन, के को बिहा, सुन हेर्न, सुन कहाँ पुग्यो भनेर। त्यसपछि आमा बुवा थचक्कै, हो त नि, सुन 3 लाख पुग्यो, कसरी बिहा गर्ने? त्यो पनि सोच्ने कुरा ठिकै नै हो। र त्योभन्दा बढी तपाईँको ध्यान, तपाईँको लगानी, तपाईँको समय प्रार्थनामा बिताउनुहोस्। प्रार्थनाको लगानी धेरैभन्दा धेरै हुनुपर्छ है। उत्पत्ति 24 को 3 र 4 पढ्नुहोस् त, त्यहाँ अब्राहमले इसहाकको लागि प्रार्थना गरेको कुरा हामी पाउँछौँ। यो सबै पढ्यो भने राम्रो हुन्थ्यो, तर समयको खातिर म त्यो निश्चित भागहरू मात्रै हेरौँ। 3 र 4, 24 को 3 र 4।
म तँलाई स्वर्ग र पृथ्वीका परम प्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैले विवाह गर्न नल्याइदिनु। 4।
4 पनि।
तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु।
यो एक प्रकारको एउटा अब्राहमको एउटा के हो, प्रार्थना। उनले प्रार्थना गरेको रहेछ, यहीँ बसेको यो कनानीहरू अन्य जातिहरूलाई विवाह नगरिदिनु, जो चाहिँ मूर्ति पूजकहरू थिए तिनीहरू विवाह नगरिदिनु, बरु मेरो कुटुम्बकाईमा गएर त्यहाँबाट नै एउटा कन्या लिनु भनेर एउटा अब्राहमले चाहिँ आफ्नो नोकरलाई अराइराखेको। अनि त्यो एक प्रकारको उनको प्रार्थना हामी त्यहाँ देख्छौँ। अनि 9 पनि हामी हेऱ्यौँ भने यसरी भनिन्छ, तब त्यस नोकरले आफ्ना मालिक अब्राहमको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खाए भनेर भनेको छ। उनको नोकरले पनि यो एक प्रकारको प्रार्थना गरे, एक प्रकारको उनले के गरे, शपथ खाए। अनि यसले चाहिँ के देखाउँछ त भन्दाखेरि इसहाकको लागि अब्राहमले इसहाकको लागि के गरेका थिए, धेरै प्रार्थना गरेका थिए। अनि उनको नोकरले पनि हैन, 12 देखि 14 हामी हेऱ्यौँ भने अनि त्यसले मनमा नै प्रार्थना गर्यो भनेर त्यहाँ सुरु गरिएको छ। उनको नोकरले पनि, अब्राहमले पनि प्रार्थना गरे। अनि अब्राहमको नोकर खासमा त उनको मालिक अब्राहमको छोरा हो इसाहाक। अनि इसाहाकको लागि उनले पनि के गरेको रहेछ? प्रार्थना गरेको रहेछ। उनले भने, अनि त्यसले मनमनै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गरिदिनुहोस् र मेरो मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनिर उभिएको छु र इसाहाक के भन्छ र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्ना दास इसाहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरो मालिकलाई दया देखाउनुहोस् र देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। उनले यो प्रार्थना गरेको। इसाहाकको निम्ति कसले पनि प्रार्थना गरे? उनको नोकरले पनि उनले प्रार्थना गरे। अनि प्रार्थना पनि उपवास सहित प्रार्थना गरेको रहेछ, हैन? तपाईँले 33 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ के पाउँछौँ त भन्दाखेरि एकजना पढ्नुहोस् त 33 पद।
तब त्यसको सामु खानेकुरा पनि राखिदिए, तर त्यसले भन्यो, जबसम्म मेरो समाचार म भन्दिन तबसम्म म केही खान्न।
तबसम्म म केही पनि खाँदिनँ। अब यो चाहिँ नोकर अब आफ्नो मालिक अब्राहमले पठाएको ठाउँमा उनको घर के अरे आफन्तकामा पुगिसकेपछि त्यहाँ आफन्तहरूले स्वागत गरे। अनि स्वागत गर्ने बित्तिकै खानेकुरा टक्राइदिएका थिए। अनि त्यति बेला चाहिँ अब्राहमको नोकरले के भन्यो, जबसम्म मेरो मालिकले जुन उद्देश्यले मलाई पठाउनु भएको थियो त्यो पुरा नभइन्जेलसम्म म केही खाना खाँदिनँ। अथवा अगाडिदेखि उनको प्रार्थनाको प्रसङ्ग हेर्दाखेरि एक प्रकारले भन्यो भने अब उपवास बस्दाखेरि एउटा खाना छोड्ने पनि चलन त्यति बेला पनि त्यो अर्थमा चाहिँ उनले एक प्रकारले उपवास चाहिँ प्रार्थना गरेको रहेछ अब्राहमको नोकरले इसाहाकको लागि, है। त्यसैले गर्दाखेरि के पाउँछ त भन्दाखेरि अब्राहमले पनि प्रार्थना गरे इसाहाकको लागि, अनि उनको नोकरले पनि प्रार्थना गरे। त्यो सामान्य प्रार्थना थिएन, उपवास सहित प्रार्थना गरेको रहेछ। अनि त्यो प्रार्थनामा उनले परमेश्वरको इच्छा खोजेको कुरा पनि हामी पाउँछौँ। अघि पढ्यौँ होइन, यहाँ 12 देखि हामीले पढ्यौँ, प्रभु तपाईँले देखाउनु भएको को हो म चिन्न सकौँ, जसलाई म गाग्रीले मलाई पानी खुवाऊ भन्छु, अनि जुन चाहिँ स्त्रीले मलाई पानी खुवाउँछ, मेरो ऊँटहरूलाई पनि खुवाउँछु भन्छ, त्यो नै तपाईँको इच्छा अनुसारको इसाहाकको हुनेवाला दुलही होस् भनेर अब्राहमको नोकरले अब्राहमले परमेश्वरको इच्छा खोजे। त्यसले मैले भनेको चाहिँ के हो त भन्दाखेरि यो इसाहाक एउटा बाइबल इतिहासमा संसारमा नै के हो, एउटा नमुना विवाह भएको हो। यो नमुना विवाह हुनुको पछाडि चाहिँ अब्राहमले उनको बुबा थियो, अनि उनको नोकरले पनि इसाहाकको लागि धेरै प्रार्थना गरेका थिए। अनि प्रार्थनामा के खोजेका थिए? परमेश्वरको इच्छा खोजेका थिए। आमेन। जवानहरू, म फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँले सबैभन्दा बढी लगानी चाहिँ प्रार्थनाको लगानी हुनुपर्छ। तपाईँ प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि प्रार्थनामा तपाईँले आफ्नो इच्छा होइन तर परमप्रभु परमेश्वरको इच्छा खोज्नुहोस्। आमेन। भन्नुहोस्, प्रभु तपाईँले जुटाउनु भएको एउटा जीवनसाथी मलाई देखाउनुहोस्, मलाई बताउनुहोस्। यदि तपाईँ प्रार्थना धेरै गर्नुभयो भने कुनै न कुनै तरिकाबाट परमेश्वरले जुटाउनु भएको एउटा जीवनसाथी तपाईँले भेट्नुहुन्छ, देख्नुहुन्छ। हुनसक्ला कहिले साथीहरूद्वारा, हुनसक्ला मण्डलीहरूबाट, हुनसक्ला मण्डलीको अगुवाहरूद्वारा। अनि जुन परमेश्वरको इच्छा अनुसार परमेश्वरले जुटाउनु भएको एउटा जीवनसाथी तपाईँले पाउनुहुन्छ, अनि त्यो नै सफल हुन्छ। पछि गएर त्यो परिवार स्वस्थ हुन्छ, खुसी हुन्छ र आशिषित हुन्छ, है। यहाँ 24:27 हेऱ्यो भने उनीहरू पनि अब रेबिका नै परमेश्वरबाट जुटाएको, परमेश्वरले जुटाउनु भएको इसाहाकको जीवनसाथी रहेछ भन्ने कुरामा निश्चित भएको कुरा हामी पाउँछौँ। अनि परमेश्वरको हो भन्ने कुरामा केटी पक्षले पनि स्वीकार गरेको कुरा हामी पाउँछौँ। 24:27 र 50 पढ्नुहोस् त एकजनाले।
परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरा मालिक प्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरो मालिक।
परम प्रभुले नै हो यो। अब मेरो मालिकको कुटुम्ब कहाँ मलाई डोरेर ल्याउनु भयो, अनि मेरो मालिकको छोरा इसाहाकको हुनेवाला दुलही पनि उहाँले नै मलाई भेटाउनु भएको हो भन्ने कुरामा अब्राहमको नोकर निश्चित भए। यो चाहिँ परमेश्वरबाटकै रहेछ भन्ने कुरामा उनी एकदमै स्योर भए, उनी ढुक्क भए। अनि 50मा त्यो रेबिका केटी पक्षको मान्छेहरू पनि 50 पद पनि पढ्नुहोस् त।
तब लाबान र बतुएलले जवाब दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो,
यो कुरा परमप्रभुबाट नै हुन आएको हो,
हामी तपाईलाई खराब अथवा असल केही भन्न सक्दैनौँ।
परमप्रभुबाट नै भएको हो। त्यसकारण अब हामी नाइनास्ती पनि केही पनि गर्दैनौँ, लानुहोस् कि लानुहोस् पनि भन्दैनौँ। यो परमप्रभु परमेश्वरबाट हो, परमेश्वरले जे भन्नुहुन्छ अब त्यो हुनेवाला छ। कतिजना तपाईँ भाइ बहिनीहरू परमप्रभु परमेश्वरबाट हो भन्ने कुरा निश्चित भएपछि मात्र विवाहको लागि अगाडि बढ्ने सङ्कल्प गर्नुहुन्छ कि होइन? ए परमेश्वरको इच्छा जसुकै होस्, मैले मन पराएर लान्छु, ए मैले मन पराएर गइदिन्छु। त्यहाँ परमेश्वरको इच्छा हो कि होइन के त्यो कुरामा तपाईँ निश्चित भएर मात्रै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? इसाहाकको लागि अब्राहमले धेरै प्रार्थना गरे, नोकरले पनि धेरै प्रार्थना गरे र परमप्रभु परमेश्वरबाटको हो कि होइन भन्ने कुरामा उनी निश्चित भए अनि त्यो विवाह अगाडि बढ्यो। आज त्यो विवाह संसारको सबैभन्दा उदाहरणीय एउटा नमुना विवाह भयो। त्यो विवाह आशिषित भयो अनि त्यो विवाहद्वारा एउटा परमेश्वरको महिमा भयो। आमेन। त्यस कारणले गर्दाखेरि अब तपाईँ विवाहको कुरा सोच्दै हुनुहुन्छ भने सबभन्दा बढी, सबभन्दा पहिलो कुरा चाहिँ जवान भाइ बहिनीहरू प्रार्थना गर्नुहोस्, प्रार्थनाको लगानी गर्नुहोस्, प्रार्थनामा पसिना बगाउनुहोस्, प्रार्थनामा आँसु बगाउनुहोस्। आफ्नो प्रयास, आफ्नो कल्पना, आफ्नो विचारभन्दा प्रार्थनाको लगानीद्वारा परमेश्वरको इच्छा खोज्नुहोस्। साँच्चै तपाईँले सोचेको भन्दा पनि असल जीवनसाथी परमेश्वरले जुटाउनुहुन्छ। हतार नगर्नुहोस्, नहडबडाउनुहोस्, के हो कसो हो भनेर कुरा तपाईँ चिन्ता नगर्नुहोस्। जुन दिन परमेश्वरले जुटाउनुहुन्छ तपाईँले सुहाउने साँचो सहयोगी श्रीमान अथवा श्रीमती परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वरले नै जुटाउनु भएको जीवन साथीसँग तपाईँ असल एउटा परिवार, एउटा स्वस्थ र खुसी परिवार निर्माण गर्न सक्नुहुन्छ। होइन भने चर्को छ, चुनौती छ प्रिय। आमेन। हुन्छ, अब यो कुरालाई हामी मध्यनजर गर्दै तीनवटा चरणलाई हामीले ख्याल गर्नेछौँ। अब परमेश्वरबाटकै हो भन्ने कुरामा कसरी चिन्ने त? परमेश्वरले नै जुटाउनु भएको मेरो जीवन साथी हो भनेर कसरी चिन्ने भन्ने एउटा ठुलो प्रश्न पनि हो। अनि त्यो प्रश्नको उत्तर चाहिँ हामी यो तीनवटा चरण हेऱ्यौँ भने हामी पाउन सक्छौँ। किनभने हामी सबैको प्रार्थना, हामी सबैको इच्छा चाहिँ के हो त? मेरो जीवन साथी चाहिँ परमेश्वरले जुटाएको नै होस्। किनभने हामी परमेश्वरमा प्रार्थना गरेनौँ, परमेश्वरमा बलियो भएनौँ, परमेश्वरको इच्छा खोजेनौँ, आफ्नै बलबुत्ता आफ्नै प्रयासले गर्यो भने कहिलेकाहीँ परमेश्वरले जुटाउनु भएको अर्को हुन्छ अनि अर्कोतिर हामी पुग्छौँ। अनि त्यो परमेश्वरले तपाईँको लागि राखेकै हुन अनि जिन्दगीमा मिठो हुन्छ त? तपाईँको करम त होइन, होइन? अनि कहाँ करम मिल्छ त, होइन? घोच्छ मात्रै। के भन्छ, दुम्सीको काँडा जस्तै, होइन? कोसा कोङ्गा नमिलेपछि, होइन? कोसा भनेको चाहिँ बिजाउने अनि जहिले पनि समस्या भइराख्ने, यता फर्क्यो समस्या, उता फर्क्यो समस्या, परतिर गयो समस्या, तलतिर गयो समस्या, समस्या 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 समस्या, मिल्दै मिल्दैन। तर परमेश्वरले जुटाउनु भएको जीवनसाथी भयो भने साँच्चै नै के हुन्छ? असल हुन्छ। र यो तीनवटा चरण हेरेपछि परमेश्वरले जुटाउनु भएको जीवनसाथी कसरी चिन्ने भन्ने एउटा ठुलो प्रश्न, हैन, जवानहरूमा विश्वव्यापी रूपमा धेरैले सोधेको प्रश्न भयो, कसरी चिन्ने परमेश्वरले जुटाउनु भएको जीवनसाथी भनेर। अब पहिलो चरणमा, तीनवटा चरणमध्ये पहिलो चरण छ। पहिलो चरणमा चाहिँ के हुन्छ त भन्दाखेरि, कुन चरण हो त भन्दाखेरि, कुन स्टेज हो त भन्दाखेरि, जब तपाईँ पहिलोचोटि भेट्नुहुन्छ, तपाईँले विवाहको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो, तपाईँको परिवारमा पनि प्रार्थना थियो, धेरै प्रार्थनाको लगानी गरिसक्नु भएको थियो, अनि त्यति बेला अचानक विवाहकै उद्देश्यले कसैलाई भेट्नुभयो, कोही साथीले भेटायो अथवा तपाईँ आफैले कतै भेट्नुभयो अथवा कोही अगुवाहरूले, कोही अभिभावकहरूले, आफन्तहरूले कसैलाई भेटाए। पहिलोचोटि भेट्दाखेरिको अवस्था हो यो पहिलो चरण चाहिँ। अनि तपाईँले अब विवाहको लागि प्रार्थना गरिराखेको बेला विवाहको उद्देश्यले मानव एउटा केटा मान्छे केटी हेर्न गयो भन्ने चलन छ हाम्रो होइन, अथवा अहिले अहिले केटीहरू पनि केटा हेर्न आउँछ होइन, अहिले बराबर छ 50-50%, 33 मात्रै भन्दै अब त 50%। अब कुनै अथवा केटी मान्छे हेर्न गयो अथवा केटा मान्छे केटी हेर्न गयो, तपाईँ पहिलोचोटि उसलाई देख्ने बित्तिकै, तपाईँको नजर उसमाथि पर्ने बित्तिकै तपाईँलाई कस्तो लाग्यो, त्यो साह्रै महत्त्वपूर्ण हुन्छ। त्यो कुराले निर्धारण गर्छ साँच्चै परमेश्वरले तपाईँलाई जुटाएको तपाईँको जीवनसाथी हो कि होइन भन्ने कुरा। त्यसले पनि ठुलो भूमिका र ठुलो अर्थ राख्छ। अङ्ग्रेजीमा फर्स्ट ग्लान्स होइन, पहिलो झलक, पहिलो भेट। विवाहको उद्देश्यले तपाईँ भेट्न जानुभएको छ, तपाईँले पहिलोचोटि हेर्नुभयो अनि हेर्ने बित्तिकै तपाईँलाई कस्तो महसुस भयो, कस्तो फिल भयो, एकदमै माया पाएको जस्तो फिल भयो कि होइन? त्यो इमोसनल कुरा हो होइन, तर त्यो पनि एकदमै महत्त्वपूर्ण कुरो हुन्छ। कहिलेकाहीँ इमोसनल कुरा चाहिँ कहिलेकाहीँ धेरैचोटि गलततर्फ जाने कुराहरू पनि हुन्छ, तर इमोसन भनेको सधैँ गलत पनि होइन। त्यसले गर्दा यो एउटा साँचो, एउटा सही कामको लागि एउटा सही अर्थ र एउटा सही भविष्य निर्धारण गर्नको लागि एउटा इमोसनको कुरा। तपाईँ पहिलोचोटि भेट्नुभयो, तपाईँलाई कस्तो लागेको छ, तपाईँ लाग्यो, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। विवाहितहरूले सम्झनुहोस् त, तपाईँले पहिलोचोटि तपाईँको श्रीमतीलाई भेट्दा कस्तो लाग्यो, केही याद छ? विवाह गर्न बाँकीहरूले चाहिँ बाँकी छ है, धैर्य गर्नु होला कि भेटिसक्नुभयो? पास्टरले भनिराख्नुहुन्छ मैले भेटिसकेँ, देखिसकेँ भनेर मनमा फेरि। म त विवाह गर्न बाँकीहरूले पर्खिनुहोस् है भन्छु, मनमा चाहिँ मैले भेटिसकेँ, के थाहा तपाईँलाई। चन्द्र भाइ फेरि हाँस्दै हुनुहुन्छ, थाहा छैन है, कि उहाँलाई थाहा छ कि परमेश्वरलाई थाहा छ होइन। तपाईँले पहिलोचोटि भेट्दाखेरि कस्तो लागेको हुन्छ अथवा लागेको थियो, त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। दिदी बहिनी हो भने कतै एकदमै सुरक्षित भएको जस्तो फिल भयो कि होइन। हुन त सबैले कहिलेकाहीँ सबैले त्यो 100% त्यो फिल गर्छ भन्ने त छैन होइन, तर कतिचोटि धेरैचोटि त्यो हुन्छ। हुनलाई सबैलाई हुन्छ, तर हामीले त्यो हेक्का राखेको हुँदैनौँ क्या, त्यो मनमा राखेको हुँदैनौँ, त्यो सम्झिराखेको हुँदैनौँ होइन, तर प्रायः जसो हुन चाहिँ हुन्छ। त्यो प्रकारको एउटा इमोसनल अट्याचमेन्ट चाहिँ हुन्छै हुन्छ। अनि त्यति बेला तपाईँलाई कस्तो लागेको थियो दिदीबहिनीहरू होइन? तपाईँ अघि भने जस्तो एकदम सुरक्षित फिल भएको थियो कि होइन, एकदम माया पाएको होइन, एकदमै न्यानोपनाको एउटा अनुभूति गर्नुभएको थियो कि? अनि श्रीमानहरू होइन, एउटा आदर पाएको, एउटा सम्मान पाएको, कता कता आफूलाई सुहाएको जस्तो होइन। अब अपूर्ण हो, छुट्टै छुट्टै हुन्छ, सँगै आउँदाखेरि त पूर्ण भयो नि त होइन। त्यस्तो कम त सुहाउँछ, कम त राम्रो देखिन्छ देखिँदैन। त्यो भएर म हिजो होइन पास्टरबालाई सम्मान गर्दा पास्टर आमालाई पनि मैले बोलाएको। पहिला पहिला कता कता अघिदेखि विचार पहिला त मनमा थियो है, एकजना मात्रै यहाँ हुन्न, यसो के के नमिले जस्तो पास्टर आमालाई ल्याएपछि कति सुहायो। वास्तवमा दुईजना सँगै हुँदाखेरि कति सुहाउँछ। अनि दाजुभाइहरू कतै तपाईँलाई केही आफूलाई सुहाएको जस्तो होइन, एउटा साथीले भन्थ्यो श्रीमती देख्ने बित्तिकै मलाई शीतल लाग्छ भन्थ्यो होइन, कतै शीतल लागेको छ कि होइन, जस्तो टन्टलापुर घाममा उभिनु परोस् होइन, श्रीमती छेउमा आउँदा चाहिँ शीतल लाग्छ, शीतल लागेको छ कि होइन। त्यसैले गर्दाखेरि यो पहिलो भेटमा तपाईँले कस्तो महसुस गर्नुहुन्छ हैन, कस्तो प्रकारको फिल गर्नुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरो हुन्छ। अब एकदमै नराम्रो प्रकारको हैन, कहिलेकाहीँ अब त्यो आफ्नो परमेश्वरबाट जुटेको होइन भने त्यो केही नहुन पनि सक्छ। अझ कहिलेकाहीँ खराब इम्प्रेसन जस्तो हैन, त्यस्तो पनि कहिलेकाहीँ हुन्छ। मैले एकचोटि एकजना मेरो साथी हुनुहुन्थ्यो, पोहोर मात्रै भर्खर विवाह गर्नुभयो, कतिजनाले चिन्नु पनि होला, नाम चाहिँ नलिउँ है। उहाँ लगभग 52 वर्षको उमेरमा विवाह गर्नुभयो। तर उहाँले विवाहको लागि प्रार्थना गर्नुभएको चाहिँ उहाँको लगभग 27, 28, 30 वर्षको उमेरदेखि हो। 52 वर्षको उमेरमा आएर बल्ल विवाह गर्नुभयो। तर उहाँ पास्टर हो, सानै उमेरदेखि लगभग 20-25 वर्षदेखि पास्टरको सेवाकार्यमा गरेको, एकदम इमान्दार नै हो। तर उहाँ ढिलो हुने कारण चाहिँ एकदमै चुजी, एकदम पर्फेक्ट केटी चाहिने, अनि थुप्रै केटीहरू देखाइयो, के नमिल्ने के नमिल्ने, तर एकदम चड्के भएर हिँड्ने, फेरि ह्यान्डसम पनि अग्लो पनि होइन, बाइक पनि एकदम त्यो डट बाइक चढ्ने, अनि बाइकलाई जहिले पनि मेरो दोस्रो विवाह गर्नु अगाडि त मेरो श्रीमती हो भन्नुहुन्थ्यो। श्रीमती भनेको चाहिँ सँगसँगै हिँड्ने, सँगसँगै बस्ने भन्ने अर्थमा मेरो श्रीमती हो भन्नुहुन्थ्यो। एक दिन उहाँलाई मैले पनि दुई तिनजनालाई मैले देखाएँ, किनभने पहिला मलाई पढाएको बाइबल कलेजमा, बिटिएचमा, पछि फेरि त्यो एउटै संस्थामा सँगै हामी स्टाफ भएर काम पनि गऱ्यौँ, टिचिङ पनि गऱ्यौँ। अनि त्यति बेला त साथी साथी जस्तो नि, साथी भएको नाताले मैले पनि एक दुईजना उहाँलाई देखाएँ। अब हरेक दिन होइन प्रार्थना हुन्थ्यो उहाँको विवाहको लागि, अनि अब प्रयास पनि गर्नु पर्थ्यो। अनि एकजना मेरो चाहिँ साइनोले दिदी पर्नेलाई देखाउन गएको, अरू बेलामा एकदम चट्के, एकदम स्मार्ट हो उहाँ, हरेक दिन कपाल काट्ने उहाँले, उहाँ सैलुनमा नजाने, आफै काट्ने हो। एभ्री मर्निङ हरेक बिहान उहाँ ऐनाको अगाडि बसेर मेसिन हुन्थ्यो, आफैले कपाल काट्ने, टक्क कपाल हुनु अनि टक्क माथि प्रचण्डको जस्तो माथि फर्काउने र यता पनि सर्लक्क काट्ने, टक्क कोट अनि प्यान्ट होइन, चट्ट ब्याग बोकेर बाइकमा एकदम स्मार्ट भएर हिँड्ने मान्छे हो। अनि टिचिङ गर्ने पास्टर पनि उहाँ एकदमै स्मार्ट, राम्रो टिचर पनि। तर त्यो दिन खै के भयो त्यो पास्टरलाई है, मैले त्यो दिदी देखाउन लगेको, झोला बोक्नु भएको थियो, झोला पनि कस्तो खालको भन्नुहुन्छ नि, एउटा अफिसमा प्रोजेक्टर किनेको थियो, त्यो प्रोजेक्टरको ब्याग, त्यो खोल त्यो बोक्नु भएछ। अनि त्यो ब्यागभित्र प्रोजेक्टर हालेर, अरू किताबहरू हालेर, अरू के के आफूलाई चाहिन्छ सबै हालेर, के अरे भ्यागुतो निलेको सर्प जस्तो गाँठा र गुठी अनि टाइट न टाइट सबै खाँदेर, अनि त्यसरी बोक्दा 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 यो खकन भन्छ नि होइन हामीले, यहाँनिर चाहिँ फाटेको रहेछ क्या, फाटेर पुरा फाटेर त्यो उसको धुजा धुजा निस्केर यसरी अल्झी राखेको यो खकनको यस्तो यस्तोमा चाहिँ त्यस्तो झोला बोकेर आउनुभयो। अनि अरू बेला चट्ट कोट प्यान्ट लगाएर हिँड्ने मान्छे त्यो दिन ज्याकेट ओढ्नु भएछ, ज्याकेट पनि यति यति लामो, हर्ल्याङ हर्ल्याङ है। अनि त बाटोमा लु जाउँ है भनेर बाटोमा बोलाएँ, हेर्न गयौँ। अनि मेरो माइजू पर्नेको छोरी हुनुहुन्थ्यो मेरो आफन्त, अनि गएर माइजू जयमसी भन्यौँ, उता खबर गरेका थियौँ। अनि त्यसपछि मैले माइजूले जयमसी गर्ने थिएँ, बहिनी पनि त्यही हुनुहुन्थ्यो। अनि उहाँ त मेरो पछाडि के भन्दै बस्नु भएन, मेरो पनि जयमसी माइजू, मेरो साथीको माइजू, म पनि माइजू नै भन्छु है, जयमसी माइजू भनेर सुरु गर्नुभएको। ल ल ल जयमसी आउनुहोस् भन्नुभयो। अनि पस्न नपाउँदै ढोकादेखि बोल्न थाल्नु भएको, बोलेको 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 बोलेको, म देखाउन लाने, मैले पनि बोल्ने मौका छैन, त्यहाँ केटी पसेको माइजू पनि बोल्ने मौका छैन, एक कोरो बोलेको छ बोलेको छ, झोला त्यहाँ अगाएको भएको त लडिराखेको छ, भट्याङ्गै परेको होइन, यत्रो के भन्छ ज्याकेट लगाएको छ, अनि बोलेको छ बोलेको छ।
उहाँको लिखित विचार सबै खुलस्त पार्ने हो, आफ्नो कुरा सबै खुलस्त पार्ने हो। त्यसपछि मन पर्यो भने तयार भयो भने विवाह गर्ने हो, नत्र भने ठिकै छ भन्ने तरिकाले आफ्नो कुरा राख्नु भएको। बोल्दा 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 2 घन्टा बित्यो, कुरा सिद्धिँदैन। मान्छेले त हाम्रो भाषण त नै बाउला कि के हो भन्नु, अनि हामीले बोल्ने भएको पनि छैन, एक्लै मात्रै बोल्छ होइन। भन्छ के हो बाउला मान्छे ल्याउनु भयो कि, म त लाजमा परेर। अनि बल्ल बल्ल मैले यसो के के थमथमे अलिकति रोकेँ, अनि अलिकति शान्त हुनु थियो त्यो बहिनीले त भनिहाल्नुभयो त, ठिक छ तपाईँको कुरा राख्नुभयो धन्यवाद, तर मलाई त्यस्तो अगुवाई भएन, परमेश्वरले मलाई त्यसरी मेरो मनमा मेरो विवाहमा बोल्नुभयो, धन्यवाद, तपाईँहरू जान सक्नुहुन्छ भनिदिनु भयो। हामी त छक्कै, उहाँको पछि कुरा राखेको पनि छैन, केही पनि छैन होइन। ए खाजा पनि ल्याउनु भएको थियो त्यहाँ अर्को भाइले, खाजा पनि खाएको छैन, बोलेको बोलेकै। उहाँको कुरा सुन्दाखेरि नै परैबाट अघि नै नाक खुम्चाइसक्नुभयो त्यो दिदीले, अनि भन्नुभयो तपाईँ जान सक्नुहुन्छ, धन्यवाद, आउनुभयो, आफ्नो कुरा राख्नुभयो, जान सक्नुहुन्छ, यो विवाहको लागि अगाडि बढ्दैन भनेर सिधै भनिहाल्नु। मैले भनेको चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ भेट्ने बित्तिकै पनि के हुन्छ त्यो प्रकारको इम्प्रेसन होइन, कुनै पनि प्रकारको अघि भने जस्तो नै शीतलताको फिलिङ्स नै छैन, एउटा सुरक्षाको, एउटा माया पाएको, एउटा आदरको अनुभूति नै छैन। कहिलेकाहीँ त्यस्तो पनि हुन सक्छ। तर धेरैमा यदि परमेश्वरबाटको जीवन साथी हो भने चाहिँ त्यो प्रकारको एउटा अनुभूति, एउटा फिलिङ हुन्छ। त्यो कुरालाई हामीले नोट गऱ्यौँ, विचार गऱ्यौँ र पछिसम्म त्यो अनुसार हामीले सोच्यौँ भने त्यो पनि पछि गएर एउटा स्वस्थ परिवार, असल, खुसी, सुखी र आशिषित परिवार बन्नको लागि साह्रै महत्त्वपूर्ण कुरा हो। आमेन। यस कारणले गर्दाखेरि तपाईँ पहिलोचोटि भेट्दाखेरि कस्तो महसुस गर्नुभएको थियो त्यो तपाईँले ख्याल गर्नुपर्छ जवान भाइ बहिनीहरू है। तर कोही कोही चाहिँ कस्तो हुन्छ फेरि यहाँ एउटा चेली देख्यो छुट्टै फिलिङ, नेले बजार गयो अर्को देख्यो छुट्टै फिलिङ, सल्लेरी गयो छुट्टै फिलिङ, काठमाडौँ पुग्यो छुट्टै फिलिङ। धेरै प्रकारको फिलिङ भयो भने चाहिँ फेरि समस्या हुन्छ है। त्यस्तै नै अरू हो, त्यस्तै अरूले हो, बाटोमा बसेर जिस्काउने, जिब्रो पड्काउने है, कलेजमा हो भने पछाडि एउटा कागज हान्ने, त्यस्तैहरू हो। त्यो प्रकारको फिलिङको कुरा गरेको चाहिँ होइन। तर यस्तो महसुस ताकि अर्को कुनै चेली, कुनै पनि दिदीबहिनी अथवा कुनै दाजुभाइ देख्दाखेरि मलाई त्यो प्रकारको फिलिङ्स नै भएको थिएन। त्यस्तो प्रकारको एकदम विशेष प्रकारको फरक प्रकारको फिलिङ हुन्छ कि हुँदैन, भएको छ कि छैन, हुने हो कि नहुने हो, त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। आमेन। अब यो एउटा डायग्राममा चाहिँ यो एउटा एरो बनाएको छु। यो एरोले चाहिँ माथिकोले चाहिँ बी भनेको छु, बोय केटा, अनि तल केटीलाई प्रतिनिधि गर्छ है। अब केटा र केटीको पहिलो भेटमा ठ्याक्कै देख्ने बित्तिकै तपाईँलाई कस्तो फिल भयो त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अनि दोस्रो कुरा चाहिँ एक अर्काको शारीरिक रूप वा स्वरूप र सामान्य स्वभाव र बानीका कुराहरू चाहिँ मन परेको हुनुपर्छ। पहिलो भेटमा नै तपाईँले देख्ने बित्तिकै नै त्यो केटालाई, त्यो केटीलाई तपाईँले मन परेको हुनुपर्छ। मन नपरेको मान्छेसँग विवाह गर्यो भने पछि त्यो परिवार टुट्छै टुट्छ, किनभने मन पर्नु पनि पर्छ। अनि मन परेको व्यक्तिलाई मात्रै प्रेम गर्न सकिन्छ विवाहको केसमा है। अब बाइबलले त आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ होइन, त्यो फरक केस हो, फरक सन्दर्भ हो। तर विवाह र परिवारको केसमा, सन्दर्भमा, कन्टेक्स्टमा चाहिँ श्रीमतीको रूपमा म साँच्चै मन परेको छु भने उसलाई म प्रेम गर्न सक्छु, तर मैले मन नै परेको छैन भने त्यो प्रेम नै म गर्न सक्दिनँ। कहिलेकाहीँ भन्छ नि, मैले विवाह त गरेँ तर मेरो श्रीमान जस्तै लाग्दैन भन्छ कोही कोहीले। सुन्नुभएको छ? मैले विवाह त गरेँ तर मेरो श्रीमती जस्तो फिल नै हुँदैन भन्छ। त्यो के कारण थाहा छ? त्यो मन नपरेको व्यक्तिसँग विवाह गर्नुभयो। विभिन्न कारणले गर्दाखेरि होला, सके बुवा आमाले मन परेको कारणले गर्दाखेरि विवाह गर्यो होला, अथवा कहिलेकाहीँ सम्पत्ति देखेर विवाह गर्यो होला। मन परेको त थिएन तर सम्पत्ति देख्यो, लाउरेको छोरा भनेपछि हाम फाल्छन् कतिजना होइन।
मन परेको होस् या नहोस् हाम फाल्छ। लाउरेको छोरी, लाउरेको बहिनी अथवा लाउरे नै होइन भयो भने हाम फालिदिन्छ। मन त परेको थिएन तर विवाहको लागि ऊ अगाडि बढ्छ। अनि त्यस्तो विवाहहरू पछि गएर विवाह त गरे तर श्रीमान जस्तै लाग्दैन मलाई, श्रीमती जस्तो नै त्यो फिल नै हुँदैन भनेर भन्छ मान्छेहरूले। त्यो के हो? मन नपरेको व्यक्तिसँग विवाहको लागि अगाडि बढेको व्यक्तिहरूले त्यसो भन्छ, त्यसो गर्छ, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि पहिलोचोटि भेट्ने बित्तिकै तपाईँले मन परेको हुनुपर्छ। मन परेको व्यक्तिलाई मात्रै तपाईँले प्रेम गर्नुहुन्छ। त्यो प्रेममा मात्रै तपाईँ श्रीमान श्रीमतीको एउटा अनुभूति र महसुस तपाईँले लिन सक्नुहुन्छ। त्यो प्रकारको एउटा बाउन्डिङको अनुभूति गर्न सक्नुहुन्छ। त्यो प्रकारको एउटा मिलन, त्यो प्रकारको एउटा एकत्वको महसुस त्यहाँ मात्रै गर्न सक्नुहुन्छ। जुन व्यक्तिलाई तपाईँले मन पर्नुभयो र प्रेम गर्नुभयो उसँग मात्रै त्यो गर्न सक्नुहुन्छ। नत्र भने जिन्दगीभरि होइन, अघि भने जस्तै श्रीमान जस्तै लाग्दैन, श्रीमती जस्तो नै लाग्दैन भनेर दुःख सुख जिन्दगी काट्ने मात्रै हो। न त्यहाँ खुसी छ, न आनन्द छ, होइन, न सान्त्वना छ, न सहायता छ, होइन। ए भए हुन्छ नभए हुन्छ, आइहाल्यो जाऊ जिन्दगी कटाउन भन्ने तरिकाले खास परिवारको अर्थ भेट्नै सक्दैन। त्यस कारणले गर्दाखेरि पहिलोचोटि भेट्ने बित्तिकै अघिको भने जस्तै फरक महसुस हुन्छ कि हुँदैन ख्याल गर्नुहोस्। दोस्रो कुरो चाहिँ तपाईँले हेर्ने बित्तिकै त्यो फर्स्ट ग्लान्समा तपाईँले मन परेको छ कि छैन, त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अब मन पर्ने कुरा चाहिँ के के हो? शारीरिक रूप वा स्वरूप मैले भनेको छु होइन, यहाँ मैले लेखेको त्यही नै कुरा हो। एक अर्कामा फरक महसुसको अनुभव छ कि छैन भन्ने कुरा। अनि त्यो महसुसको कुरा गर्दाखेरि इसाहाक र रेबिकाको घटनालाई हामी स्मरण गर्न सक्छौँ है। अघिको पढेको खण्ड सर र तपाईँले भरे गएर पढ्नुहोस्, यति रोचक छ होइन। इसाहाक र रेबिका, इसाहाक र रेबिका देख्ने बित्तिकै उनीहरूले फरक प्रकारको महसुस गरेको थिए क्या, ताकि त्यस्तो महसुस, त्यस्तो प्रकारको फिलिङ्स अरू स्त्रीहरू इसाहाकले देख्दाखेरि त्यो भएकै थिएन। रेबिकाले पनि इसाहाकले देख्दा जुन प्रकारको फिल गर्यो, त्यो फिलिङ्स उसले एक्सपिरियन्स गर्यो, महसुस गर्यो, अनुभव गर्यो, त्यो अनुभव अरू केटाहरू देख्दाखेरि गरेकै थिएन। तपाईँले यो घटना थाहा छ नि होइन? अघि हामी पढेको कति घटनाहरू, अब्राहमले आफ्नो नोकरलाई पठायो आफ्नो कुटुम्ब कहाँ, अनि गएर प्रार्थना गर्यो, परमेश्वरले भन्ने अनुसार नै परमेश्वरबाट नै जुट्यो, रेबिकालाई लिएर आए। कति दिन लाग्यो थाहा छैन। अब यहाँ इजरायलदेखि उता के भन्छ, कस्तो हारान भन्ने सहरतिर त्यति टाढो लामो दूरी छ, कति दिन लाग्यो थाहा छैन। त्यत्रो दिनसम्म अब्राहमको नोकर हिँडेर गयो।